आज पनि म तपाईँहरू समक्ष मेरो केही भनाइहरू राख्दैछु, ध्यानपूर्वक सुनिदिनु होला है। तपाईँलाई एउटा कुरा याद छ, मेरो भनाइ जहिले पनि मेरो महत्वाकांक्षी हुँदैन, म सम्बन्धी र मेरो सन्तान सम्बन्धी हुँदैन। ध्यानपूर्वक सुनिदिनु होला, मन लागेमा मन परेमा यो साझा पनि गरिदिनु होला। विशेष आज म चाहिँ धन्यवाद दिन आएको छु। धन्यवाद, धन्यवाद, धन्यवाद। अब यो धन्यवाद किन, कसलाई र के को लागि धन्यवाद भन्ने जिज्ञासा तपाईँहरूको मनमा उठ्यो होला है। मेरो धन्यवाद चाहिँ त्यो राष्ट्रिय दललाई जसले यहाँको जनआकांक्षा पुरा गर्नु भनेर चार चार पटक जोड्दाखेरि 20 वर्ष लगाएर सत्तामा नहुँदा केन्द्रमा पनि आयो, राज्यमा पनि आयो। सर्वप्रथम पश्चिम बङ्गालमा कमलको फुल फुलाउने यही दार्जिलिङ होइन, यही दार्जिलिङको जनतालाई महाकाल बाबाको कसम खाएर त्यो कसम पुरा गर्ने बेलामा चाहिँ उहाँहरूले त्यो कसमदेखि भागेकोमा धन्यवाद। यहाँको जनआकांक्षा भनेको छुट्टै राज्य बासभूमि गोर्खाल्यान्ड हो, तर जिटिए जस्तै यहाँको मान्छेलाई प्रलोभन देखाएर घरि 300 करोड, घरि 400 करोड, घरि 1000 करोड भन्दै यहाँको मान्छेलाई मुद्दा दिग्भ्रमित पार्दै त्यही पुरानो जिटिए कोच्नु खोजेकोमा धन्यवाद। फेरि धन्यवाद। त्यो धन्यवाद केमा भन्दाखेरि यहाँको मानिसलाई, यहाँको क्षेत्रीय दललाई मित लाएर मितेरी भन्दै मितको घरमा आउने खाने, तर मितको छोरालाई निधारमा गोली ठोक्दा नबोल्ने ती मितलाई पनि धन्यवाद। मितको छोरालाई गोली ठोक्दा, मितको घर कुड्की हुँदा, मितको छोराहरू विस्थापित हुँदा पनि एक शब्द नबोल्ने ती राष्ट्रिय दल, त्यसको लागि पनि धन्यवाद। मितहरू विस्थापित हुँदा पनि मितलाई झुटो मुद्दा लाग्दा पनि नबोलिदिएकोमा धन्यवाद। अब यो धन्यवाद दिने चलन नै रहेछ। हिजो अस्ति देखिँदैछ सामाजिक सञ्जालमा सरकारले आफै नै एउटा मेनिफेस्टोमा उनीहरूले भोट जित्नुभन्दा अघि यहाँका मानिसलाई गरी खाने चाहिँ होइन, मागी खाने बनाउने किसिमको एउटा स्किम लिएको थियो। त्यो हो अन्नपूर्ण भण्डार र युवा के भन्ने 3000 र 2000 दिने है। त्यो वास्तवमा भन्नु हो भने सरकारले उसले बाचा गरेको कुरा हो है, जितिसकेपछि त्यो सरकारले दिनुपर्छ। तर यहाँ त हाम्रो मानिसहरूले उसको सरकारमा बसेको नेताहरूले निजी खल्तीबाट गोजीबाट झिकेर दिएको जस्तै गरेर धन्यवाद दिन थाले, धन्यवाद रेली लाउन थाले। खासमा धन्यवाद रेली लाउने बेलामा त जाति एकीकरणको रेली लाउनु पर्ने होइन र। हामीलाई ढाँट्दैछ, ढाँट्नु हुँदैन। हाम्रो जनआकांक्षा के हो? हाम्रो जनआकांक्षा जिटिए होइन, हाम्रो जनआकांक्षा के हो? छुट्टै राजा गोर्खाल्यान्ड हो भन्ने पक्षमा, त्यसको पक्षमा जुलुस र र्याली गर्नुपर्ने होइन र। कस्तो तर विडम्बना, हामी कहाँसम्म गिरेछौँ? हामीले आज नानीहरूलाई के सिकाउँदैछौँ? मलाई त घरिघरि यस्तो लाग्छ, हामी नवनिर्माण समिति पार्टीले, हामी जस्ताहरूले यहाँ छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्छ, यहाँको मानिसको जनआकांक्षा के हो, what is the aspiration of people of hills के हो भन्ने कुरा हामीले बुझाउँदै गर्दा हामीले सडकमा उत्रेर गोर्खा जातिको हित र गोर्खा जातिको पक्षमा नारा लाउँदै गर्दा यहाँ चाहिँ फेरि 3000 पाएकोमा नारा लाउनेहरू छ। कस्तो विडम्बना हो। तपाईँहरूले के सिकाउँदै हुनुहुन्छ नानीहरूलाई? अब आउने नानीहरूलाई, दिदी आमा हो, दिदी बहिनी हो, चेलीमाइती हो, के सिकाउनु हुँदैछ? मैले जम्मैलाई भनेको होइन, ती नारामा उपस्थित हुनेहरूलाई राम्रोसँग सोच्नुहोस्। तपाईँ पार्टी प्रेमी बन्दै हुनुहुन्छ, तपाईँलाई पार्टीले अराएको त्यो, तपाईँलाई त्यो र्याली लाउनु भनेर तपाईँको नेता खुसी बनाउनुको लागि हो, तपाईँलाई हाम्रो मुद्दाबाट दिग्भ्रमित पार्न लागि पनि त्यो र्याली लाउनु लगाएको हो भन्ने हामी बुझ्दछौँ। याद राख्नुहोस्, तपाईँले छोराछोरीलाई मागी खाने बनाउनु हुँदैछ, गरी खाने बनाउनेतिर उन्मुख गर्नु भएको छैन। यहाँको सरकारले कल कारखाना दियो, यहाँ बेरोजगार युवाको निम्ति कुनै उद्योग धन्दाहरू खोलिदियो? दिएन। तर उसले मागी खाने बनाउदियो। त्यो 2000 3000को कुरा गर्दैछ, त्यही 2000 3000 पनि जम्मैले पाए त? पाए पाएन। 100मा 20, 10, 15 प्रतिशतले पाएको छ भने 80-85 प्रतिशतले नपाएको पनि छ। अब तिनीहरूले चाहिँ के गर्ने? त्यसैले म भन्छु, सरकार, हाम्रो जनआकांक्षा भनेको छुट्टै राजा बासभूमि गोर्खाल्यान्ड हो। हो, तपाईँले जबरजस्ती यो जिटिए जस्तो व्यवस्था है तपाईँले कोच्नु नखोज्नुहोस्। यदि तपाईँले यहाँको जनता खुसी छ कि छैन भन्न चाहनुहुन्छ भने तपाईँले त्यो जिटिए जस्तो व्यवस्था कोच्नुभन्दा पहिला चाहिँ यहाँ जनमत सङ्ग्रह गराउनुपर्छ। यहाँको मान्छेले के चाहन्छ, जिटिए जस्तो व्यवस्था चाहन्छ कि गोर्खाल्यान्ड चाहन्छ भने तपाईँले भोटिङ गराउनुपर्छ, जनमत सङ्ग्रह गराउनुपर्छ। यदि तपाईँले जबरजस्ती गर्नु खोज्नुभयो भने नि यो गोर्खाल्यान्डको आगो कहिले पनि निप्दैन। सरकार, हामी अनुरोध गर्छौँ, भारत गणतन्त्र भारतमा देशलाई माया गर्छ गोर्खाहरूले, गोर्खाको पनि एउटा राज्य भारतवर्षभित्र हुनुपर्छ भन्ने माग हो हाम्रो। अन्तमा म आमा दिदीबहिनी चेलीलाई यो भन्छु, अब उपरान्त चाहिँ तपाईँले गोर्खा जातिको हितमा र्याली लाउनुहोस्, हाम्रो आउने भावी सन्तानको भविष्य उज्जवल होस् भनेर र्याली लाउनुहोस्। त्यो लाजै लाग्दो त्यो 3000को निम्ति पार्टीलाई खुसी बनाउनु निम्ति, पार्टीको नेताहरूलाई खुसी बनाउनुको निम्ति र्याली चाहिँ नगर्नुहोस्। धन्यवाद। जय गोर्खा।